पूर्वांचल विश्वविद्यालयको त्यो शिक्षण अस्पताल त्यस्तै हुन लागेको छ। त्यो शिक्षण अस्पतालमा 1 बजेपछि किन बस्दैन कोही पनि डाक्टरहरू? के कारणले डाक्टरहरू बस्न सकिरहेका छैनन्? के कारणले काम गर्नेहरू आफूलाई इज्जतदार मान्दैनन्? के कारण नागरिकले आफूलाई प्रश्न सोध्न ल्याकत राख्ने ठान्दैनन्? यो राज्यको कारणले हो। यो परिवर्तन आवश्यक छ। मलाई विश्वास छ सबैजना परिवर्तनको पक्षमा हुनुहुन्छ, सबैजनालाई परिवर्तन चाहिएको छ। म एउटा मात्रै प्रश्न सोध्छु, अब त्यसको जवाफ ध्यान दिएर दिनुहोला। के जे भइरहेको थियो सबै ठिक भइरहेको थियो? सबै थोक ठिक भइरहेको थियो भन्ने लाग्छ भने घन्टी चुनाव चिन्ह तपाईँहरूका लागि भोट गर्न सही कुरा होइन होला। तर होइन, परिवर्तन चाहिन्छ, परिवर्तनको पक्षमा उभिनुपर्छ भन्ने लाग्छ भने यो सलखपुर, यो मोरङ क्षेत्र नम्बर 3, यो नेपाल सबैले एकमत भएर दुईटा चुनाव चिन्ह दिन्छ। दुईटा पत्रमा घन्टी घन्टी हुन्छ दुवैपट्टि, दायाँतर्फ चौथो नम्बरमा नबिगारिकन त्यही घन्टीमा एक एक छाप हान्न आवश्यक छ। यो अनिवार्य छ। यो हाम्रो चाहना मात्रै होइन, हाम्रो बाध्यता हो। किनभने यो वैकल्पिक आन्दोलन, यो वैकल्पिक राजनीति गर्छु, चरित्रको राजनीति गर्छु, सुशासन ल्याउँछु भन्नका लागि सबभन्दा अगाडि रास्वपा छ, सबभन्दा अगाडि हामी छौँ। र त्यो परिवर्तन गर्नका लागि जो सबभन्दा अगाडि भोट हाल्नुहुन्छ त्यो भोटले सबैभन्दा बलियोसँग परिवर्तन गर्नेछ। यो परिवर्तनमा सँगसँगै उभियौँ, यो परिवर्तनमा प्रश्नसहित उभियौँ, प्रश्न सोधौँ, रास्वपालाई पनि प्रश्न सोधौँ, अरूलाई पनि प्रश्न सोधौँ। प्रश्न बाँचे लोकतन्त्र बाँच्छ, लोकतन्त्र बाँचे नागरिक बलियोसँग बाँच्न सक्छ। प्रश्न जोगाउँ र घन्टी चुनाव चिन्ह रोजौँ, नबाँडौँ, दुई भोट घन्टीमा लाउँ। जय सलखपुर, जय नेपाल, जय घन्टी।